सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक शून्य तथा विशेष समयमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै मन्त्री तिमल्सिनाले प्रेस स्वतन्त्रता संवैधानिक अधिकार भएकाले त्यसलाई सरकार वा कसैले पनि चाहेर हनन गर्न नसक्ने तर्क गरे। उनले प्रेस स्वतन्त्रतासँगै जवाफदेहिता पनि हुने भएकाले पत्रकारहरूले सो कुरालाई मनन गरेर अघि बढ्न आवश्यक रहेको पनि बताए। मन्त्री तिमल्सिनाले पत्रकारहरूले संवैधानिक अधिकार आफ्नो गरिमा र सीमाभित्र रहेर काम गर्नुपर्ने पनि बताए।
प्रेसलाई संकुचित गराउने मनसाय हो कि नियन्त्रण गर्न पो खोजेको हो कि भन्ने प्रश्न अघि भर्खरै राख्नु भएको थियो। म त्यहाँबाट राख्न चाहन्छु, स्पष्ट गर्न चाहन्छु, प्रेस स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध छ। यो कोही व्यक्तिले, सरकारको एउटा व्यक्तिले होइन कि संविधानले दिएको अधिकार हो। यो अधिकार सुरक्षित छ। आज, भोलि र पर्सि कसैले पनि यो अधिकार हनन गर्न सक्दैन। तर सँगै बुझ्नुपर्ने कुरा के पनि हो भनेदेखि प्रेस स्वतन्त्रता भनेको स्वच्छन्दता होइन।
त्यस्तै बैठकमा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका नाममा हुने ठगी, शोषण र अनियमितता विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाएको बताए। उनले विदेशमा रहेका नेपाली श्रमिकको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा सचेत रहेको पनि बताए। विभिन्न कारणले विदेशका अस्पतालमा उपचाररत नेपाली श्रमिक तथा उद्धारको प्रतीक्षामा रहेका नेपाली नागरिकप्रति मन्त्रालय अत्यन्त संवेदनशील रहेको उनको पनि भनाइ छ।
सरकार पूर्ण रूपमा चनाखो छ। विभिन्न कारणले विदेशका अस्पतालमा उपचाररत नेपाली श्रमिक तथा उद्धारको प्रतीक्षामा रहेका नेपालीहरूको विषयमा मन्त्रालय अत्यन्त संवेदनशील छ र उहाँहरूको उद्धार र सहयोगका लागि देशभित्रकै मौजुदा संयन्त्रहरू र विदेश स्थित इम्बेसीहरूबाट आवश्यक पहल नियमित रूपमा भइरहेको छ।
विश्वभर रहेका नेपाली नागरिकको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको पनि उनले बताएका थिए।